पछिल्लो समय सहकारीप्रति मानिसको विश्वास घट्दै गएको छ। बचतकर्ताले जम्मा गरेको रकम सहकारी सञ्चालकले दुरुपयोग गर्न थालेपछि सहकारीप्रतिको विश्वास घट्दै जानु स्वाभाविक पनि हो। पछिल्ला घटनालाई हेर्ने हो भने नेपालका ठूला ठूला नेतासम्म सहकारी काण्डमा मुछिएका छन्। देशव्यापी रूपमा सहकारी ठगीका घटना बढिरहेका बेला पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका वडा नम्बर 6 मा पनि सहकारीबाट सर्वसाधारणहरू ठगिएका छन्। पालिकाको वडा नम्बर 6 मा रहेको जनहित बचत तथा ऋण सहकारीका व्यवस्थापक बचतकर्ताको 56 लाखभन्दा बढी रकम हिनामिना गरेर फरार भएका छन्। सहकारीका व्यवस्थापक अविनाश कुमार कुशवाहा एक वर्षदेखि फरार छन्। बैंक वित्तीय संस्थाको पहुँचभन्दा निकै टाढा रहेका ग्रामीण बस्तीका निमुखा बचतकर्ताको रकम संस्थापकले हिनामिना गरेपछि उनीहरूको बिचल्ली भएको छ। सहकारीका व्यवस्थापक र सञ्चालक नै सम्पर्कविहीन भएपछि बचतकर्ताहरूलाई खाई नखाई जम्मा गरेको पैसा हराउँछ कि भन्ने चिन्ताले पिरोलिरहेको छ। पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका वडा नम्बर 6 की कौशल्या हरिजनले आपद विपदमा काम लाग्ला भनेर केही पैसा जम्मा गरिन्। 70 वर्षकी कौशल्याले आफ्नो वृद्ध भत्ता र छोराहरूले गरेको आम्दानी सँगाल्दै सहकारीमा 2 लाख रुपैयाँ जम्मा गरिसकेको बताउँछिन्। तर अहिले सहकारीको कार्यालय नै बन्द भएपछि उनी बिचल्ली परेकी छिन्।
जमा कैली पेट गाली के जे मानो बेटी बेटा का दिला, बेटी बेटा कमा ताड़ा देता न त ले आके हम धऽ दी, चार पैसा बचल एक दिन का यह त जब नहीं तब 50,000, 25,000, 10,000 ले आके जमा कैली, मसला मिला के 1.5 लाख रुपया रहल त 2 लाख, बाकी 50,000 काढ़ी ले गई, बाकी 1.5 लाख में रहल है एक पासबुक में होई।
सुस्ता गाउँपालिका वडा नम्बर 5 का सुकलाल मिया शारीरिक रूपमा अशक्त छन्। उनले पनि अप्ठ्यारो र उपचारको समयमा काम लाग्ने भन्दै सामाजिक सुरक्षा भत्ता र आफूसँग भएको केही रकम जम्मा गरे। तर एक वर्षदेखि सहकारी नै बन्द भएको र व्यवस्थापक पनि फरार रहेको उनले बताए।
नजदीक पड़ता था इसलिए इसमें लाके जमा कर दिया। सोचा कभी आएंगे निकाल लेंगे, ले चले जाएंगे, दूर जाना नहीं पड़ेगा। बेलाटारी जाना पड़ता है, यहाँ सिरपुर जाना पड़ता है, इसलिए नज़दीक इसमें जमा कर दिए। जमा करते कर दिए इसमें, उसके बाद ये सब लेके भाग गए सब। थोड़े दिन एक साल 2 साल चलाए सब, उसके बाद लेके भाग गए।
कौशल्या र सुकलाल जस्ता करिब 700 बचतकर्ता अहिले आफ्नो रकम अपचलन भएको पिरलोमा छन्।
किसानकै पैसा, किसानबाटै कमाएको पैसा हामी ब्याङ्कमा राखेछौँ। अब त्यो पैसा आशा हुन्छ कि हामी दुई पैसाको लागि बचत हुन्छ भनेर हामी बचत गर्दै गएको खण्डमा हाम्रो पैसा चाहिँ हिनामिना अध्यक्ष प्रेम खवास, यस्तै गर्दा अरू सदस्य मोहन गोड, प्रमोद कोइरी, यस्ता यस्ता केही कर्मचारीहरूले हाम्रो पैसा डुबायो सर। उनीहरूले भन्छन् पटक पटक हामी माग्न जाँदाखेरि हामी कहाँ दिनुभयो होइन, समितिसँग माग्न जाँदा हामीलाई दिनुभयो होइन, ब्याङ्कमा दिनुभयो, ब्याङ्कले जिम्मा लिन्छ, होइन भने तपाईँ पालिकामा गएर पैसा माग्नुहोस्, हामी पालिकातिर जम्मा गरिदिएछौँ भनेर भन्छन् सर।
सुरक्षित होई, दुई पैसा फायदा खर्तिन जमा रहल, ई नहीं जानल के लेके भाग जाई, तो वही खर्तिन जमा कैनी जा तो उ लेके भाग गई।
सहकारी बन्द भएको र यसको समाधानका लागि राजनीतिक दलका नेताहरू पनि चुपचाप बसेको भन्दै सहकारी पीडितले निराश बनेका छन्। राज्य संयन्त्र र सरकारवाला निकायको संरक्षणले गर्दा बचतकर्ताको रकम हिनामिना गर्नेहरू खुलेआम रूपमा दादागिरी देखाउने गरेको सहकारी पीडितहरू बताउँछन्।
ऐसन बा जे बाबू जे धरब त ताका फायदा होई, त हमन के खोज खोज के ले ले यहाँ र धैली जा भाई, हमन के तीरथ के होई पैसा। हाँ, जे एक दिन आराम मिली आइनो ले ले, तब जब पैसा जमा कैला तब इनो आमन बैठन तो नाश्ता मारे लो करलो, अब पानी धिका धिका ले ले दई। हाँ, अब त घरमा के यहाँ ठंडा पानी मिलता कि नहीं, घरमा के यहाँ लपसी रोटी मिलता का मिलता।
जिल्लाको दक्षिण भेगमा बैंक वित्तीय संस्थाको सहज पहुँच छैन। त्यसैले गाउँघरका मानिसहरू मिलेर चलाएको सहकारीमा स्थानीयले रकम जम्मा गरे। 2075 सालमा स्थापना भएको जनहित बचत ऋण सहकारीमा बचत गरेका करिब 700 बचतकर्ताको 56,86,639 रुपियाँ अपचलन भएको छ। बचतकर्ताको उजुरीका आधारमा पालिकाले वडा नम्बर 1 का वडा अध्यक्ष महेन्द्र बहादुर चौधरीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिले अध्ययनका क्रममा सहकारीले बचतकर्ताको रकम र ऋण प्रवाहको अधिकांश रेकर्ड नराखेको, ऋण प्रवाहमा धितो नराख्ने र नगदी रसिद मात्र काट्ने गरेको भेटेको बताएका छन्। सहकारीका व्यवस्थापक कुशवाहाले मात्र 52 लाख भन्दा बढी रकम अपचलन गरेको छानबिन समितिले ठहर गरेको छ। बाँकी रकम संस्थाका अन्य पदाधिकारीले अपचलन गरेको समितिको भनाइ छ। सहकारीले स्थापना यता एक पटक मात्र लेखा परीक्षण गरेको छ भने अहिलेसम्म साधारण सभा गरेको छैन। सहकारीमा जम्मा 10,000 रुपियाँ मात्र मौजदात रहेको भेटिएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। समितिले व्यवस्थापक सहित 7 जनालाई कारवाही गरी बचतकर्ताको रकम फिर्ता गराउन सिफारिस गरेको पालिकाका अध्यक्ष उमेश चन्द्र यादवले बताए।
रूपले हामीले सहकारीको लागि हाम्रो आर्थिक विकास शाखा समितिका संयोजकको नेतृत्वमा 5 सदस्यीय विज्ञहरूको एउटा टोली निर्माण गरेका थियौँ, जसमा चार्टर्ड एकाउन्टेन्ट पढेका साथीहरू, सहकारीमा लामो समय अनुभव भएका साथीहरूलाई हामीले राखेका थियौँ। उहाँहरूले एउटा राम्रोसँग अध्ययन गरेर एउटा प्रतिवेदन हामीलाई बुझाउनु भएको छ। हामी त्यो प्रतिवेदनलाई लिएर कानुनी परामर्शमा छौँ। त्यो कानुनी परामर्शपछि हाम्रा बचतकर्ताहरूको, जति पनि हाम्रा जनता छन् त्यसको बचतकर्ताहरूको बचत ब्याजसहित फिर्ता हुनुपर्छ भन्ने मान्यता हाम्रो, त्यो गराउनको लागि हामी तत्पर छौँ। त्यसको लागि कानुनी परामर्श लिएर अगाडि बढ्ने र प्रतिवेदनमा देखाइएका कुराहरू, देखिएका सुझावहरू हामी कार्यान्वयन गर्छौँ भन्ने कुरा म राख्न चाहन्छु।
स्थापना कालदेखि नै साधारण सभा नगरेको सहकारीले एक पटक मात्र लेखा परीक्षण गरेको छ। छानबिनमा 10,000 रुपियाँ मात्र नगद मौजदात भेटिएको छ। छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गरी रकम अपचलनमा संलग्न 7 जनालाई कारवाही र आफ्नो बचत फिर्ता गराइदिन पीडितले माग गरेका छन्। सहकारीहरू स्वनियमन हुनुपर्नेमा सञ्चालक समिति र सरकारवालाले सहकारीको गतिविधिबारे नियमनमा गम्भीर लापरवाहीका कारण पछिल्लो समय बचतकर्ताको पैसा हिनामिना हुने गरेको छ।